Lockdown Express.
यति बेला लाग्छौँ हामी सुदूरपश्चिम प्रदेश स्थित बैतडीतर्फ। बैतडीबाट टिभी जर्नलिस्ट कृष्ण विष्ट हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। कृष्ण, यति बेला बैतडीको पछिल्लो अवस्था के छ? कति सङ्क्रमित पुगे? त्यहाँ सङ्क्रमितहरूको स्वास्थ्य अवस्था कस्तो छ? उहाँहरू कसरी बसिरहनु भएको छ? उपचार कसरी भइरहेको छ? क्वारेन्टिनको अवस्था कस्तो छ? जिल्लाभित्र नै मानिसहरूको सङ्ख्या कस्तो छ? समग्रमा जानकारी गराउनुहोस्।
पक्कै बैतडीको सन्दर्भमा भन्ने हो भने क्वारेन्टाइनमा बैतडीमा 2 जनाको ज्यान गइसकेको छ। यद्यपि यसअघि नगरपालिकाको वडा नम्बर 4 मा एकजना महिलाको चाहिँ क्वारेन्टाइनमा औषधि अभावले गर्दाखेरि मृत्यु भएको थियो भने त्यसै गरी हिजो राति पनि बैतडीको पाटन नगरपालिका नम्बर 2 भीमदत्त पोलिटेक्निकल इन्स्टिच्युट पाटनमा चाहिँ हिजो मात्रै भारतबाट आएका एकजना पुरुषको ज्यान गएको छ। उनीसँगै हिजो 13 जना पनि आएका थिए। त्यसै गरी बैतडी कोरोना सङ्क्रमितको सङ्ख्याका कुरा गर्दाखेरि 6 जना रहेको छ र तिनीहरूमध्ये एकजना सङ्क्रमित निको भइसकेका छन्, एकजना उपचाररत छन् र त्यसै गरी 4 जना अन्य पनि उपचार भइरहेको छ। प्रादेशिक अस्पताल धनगढीमा उपचार भइरहेको तिनीहरूको। यद्यपि तिनीहरूलाई चाहिँ बैतडीको शिवनाथ गाउँपालिकाले आफूले म्यानेजमेन्ट व्यवस्थापन गर्छु भनेर चाहिँ यहाँ ल्याइसकेको अवस्था छ। तिनीहरूको उपचार भइरहेको गाउँपालिकाले जनाएको छ भने त्यसै गरी जुन अघि भने आजको घटनाको कुरा गर्दाखेरि बैतडीको पाटन नगरपालिका वडा नम्बर 6 मा एकजना पुरुषको ज्यान गएको छ। हिजो मात्रै भारतबाट उनी आएका हुन्। बैतडीका क्वारेन्टाइन पछिल्लो समय बैतडीका मात्रै नभइकन सुदूरपश्चिमकै क्वारेन्टाइनहरू मृत्युस्थलमा परिणत भइरहेको छ। एक साताको कुरा गर्दाखेरि एक सातामा 7 जना ज्यान गइसकेको अवस्था छ। बाजुरामा 2 जना, त्यसै गरी डडेलधुरामा 2 जना, बैतडीमा 2 जना, डोटीमा एकजनाको ज्यान गइसकेको अवस्था छ। साताको कुरा गर्दाखेरि त्यसै गरी यहाँको भनौँ न करिब 6000को हाराहारीमा बैतडीका क्वारेन्टाइनमा बसिरहेका नागरिकहरू थिए, ती सबै भारतबाट आएका हुन् होइन। अनि तिनीहरूको व्यवस्थापनमा स्थानीय तौरले विभिन्न व्यवस्थापन गरिरहेका छौँ भनिरहेका छौँ, तर आरडिटी टेस्ट गरेरै घर फर्काइसकेको अवस्था पनि छ।
हजुर
करिब 1000को सङ्ख्यामा बैतडीका क्वारेन्टाइनबाट घर फर्किसकेका छन्। तिनीहरूको आरडिटी नेगेटिभ आइसकेकोले 1000 भन्दा बढी नागरिकहरू चाहिँ भारतबाट आएकाहरू घर फर्किसकेको अवस्था छ। वीरेन्द्र।
कृष्ण, जस्तो अब हिजो भर्खरै एकजना व्यक्तिको क्वारेन्टिन स्थलमै मृत्यु भयो, विशेष गरी हिजो नै उनी क्वारेन्टिनमा पुगेका थिए भारतबाट भन्ने जानकारी तपाईँले दिनुभयो। उहाँको मृत्यु के कारणले भयो? केही पहिले उहाँमा कुनै त्यस्तो किसिमको रोग थियो अथवा के कारणले उहाँको मृत्यु भयो? यसबारे केही प्रारम्भिक कुराहरू बाहिर आएको छ?
वीरेन्द्र, पक्कै पनि पाटन नगरपालिकाको स्वास्थ्य शाखाले दिएको जानकारी अनुसार राति 8 बजीतिर एक्कासी बेहोस हुनुभएको थियो।
हजुर
बेहोस भइसकेपछि क्वारेन्टाइन स्थलमा रहनुभएका साथीहरूले पाटन नगरपालिकालाई नगरपालिकाको स्वास्थ्य शाखाले तत्कालै उद्धार गरेर प्राथमिक स्वास्थ्य केन्द्र पाटनमा चाहिँ उपचारका लागि लगेको अवस्था थियो र 1 घन्टामै उनको निधन भइसकेको अवस्था थियो। त्यस कारणले गर्दाखेरि त्योभन्दा पहिले कुनै त्यस्तो बिरामीदेखि लिएर अन्य कुरा केही थिएन। रोजगारीको सिलसिलामा भारत गएका थिए र चाहिँ हिजो मात्रै फर्किएका र हिजो मात्रै क्वारेन्टाइनमा बसिरहँदाखेरि एक्कासी उनको मृत्यु भएको छ। पछिल्लो कारण चाहिँ आएको छैन र यसको पछिल्लो अवस्थाका कुरा गर्दाखेरि सब आफन्तलाई चाहिँ लगाउनु पर्यो भनेर आफन्तहरूले भनिरहेका छन्, हामीलाई व्यवस्थापन गर्न दिनुहोस्, हामी दाह संस्कार गर्छौँ भनिरहेका छन्।
हजुर।
तर पाटन नगरपालिकाले दिन मानिरहेको अवस्था छैन, किनकि कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरेर धनगढी रिपोर्टका लागि प्रतीक्षामा छ। धनगढी पठाइसकेको अवस्था छ। स्वाब सङ्कलन गरेर रिपोर्टको प्रतीक्षामा भनेर नगरपालिकाले आग्रह गरिरहेको छ। यद्यपि स्थानीयहरूले चाहिँ होइन, हामीलाई चाहिँ अहिले नै दिनु पर्यो, सब व्यवस्थापन गर्छौँ हामी भनेर भनिरहेको अवस्था हुनाले चाहिँ अलि कठिनाइ स्थिति आएको छ। वीरेन्द्र,
अब क्वारेन्टिनमा यसरी विशेष गरी मानिसले ज्यान गुमाउनु पर्ने स्थितिहरू देखिएको छ, त्यहाँ क्वारेन्टिनको अवस्था कस्तो छ समग्रमा? त्यहाँको व्यवस्थापन कस्तो पाउनु भएको छ यहाँले? स्वास्थ्यका हिसाबले सही भोलिका दिनमा केही त्यस्तो किसिमको समस्या देखियो भने स्वास्थ्यमा सहज रूपमा मानिसले उपचार पाउने किसिमको प्रबन्ध गरिएको छ कि छैन? त्यहाँ अवस्था चाहिँ के छ? क्वारेन्टिनमा बसेका मानिसहरू के भनिरहेका छन्?
क्वारेन्टाइनमा समस्या छ नै वीरेन्द्र, भने बैतडीका क्वारेन्टाइनमा मात्रै नभइकन देशभरि क्वारेन्टाइनमा समस्या अवस्था छ।
हो।
तर अब त्यति मृत्यु नै भइहाल्ने किसिमले भनौँ न चिसो नै लागेर मृत्यु भएको हो कि कठ्याङ्ग्रिएर मृत्यु भएको हो कि भन्ने किसिमको स्थिति सिर्जना हुँदैन, किनकि मौसम त्यति चिसो भएको अवस्था छैन। तर अब समस्याहरू त यावत छन्। अब बसाइ व्यवस्थापन राम्रोसँग छैन, कुचिएर बस्नुपर्ने स्थिति छ, स्वास्थ्य तथा सुरक्षाका दृष्टिकोणले समयमा छैन। मानौँ हिजोकै केसमा पनि कुनै दुर्गम ठाउँको क्वारेन्टाइनमा त्यो केस भइदिएको भएपछि उपचार सम्भव नभएर चाहिँ ज्यान गुमाउन सकिने हुन सक्थ्यो, तर त्यस्तो व्यवस्था छैन यता। अब भनौँ न तत्कालै स्वास्थ्य सुरक्षा दिन सकिने किसिमको चाहिँ किसिमका क्वारेन्टाइनहरू छैनन्, खानेको सुविधा छैन, बसाइ व्यवस्थापन राम्रोसँग छैनदेखि लिएर खानपिनका कुराहरू पनि राम्रोसँग छैन भनिरहेकै अवस्था छ। तर सुविधा सम्पन्न नभए पनि समस्या त धेरै रहिरहेको अवस्था भए पनि एक्ज्याक्टली व्यवस्थापन गरिरहेका छौँ भनेर यहाँका स्थानीय तहहरू चाहिँ लागि परेको अवस्था छ। वीरेन्द्र,
अहिले क्वारेन्टिनमा कति जति मानिसहरू बस्नु भएको छ, के छ अवस्था यसको तथ्याङ्क?
करिब वीरेन्द्र 4800को हाराहारीमा यहाँ बसेका छन्।
हजुर,
यसभन्दा अगाडि चाहिँ 5800को हाराहारीमा बसिरहेको अवस्था थियो, तर तिनीहरूमध्ये 1000 भन्दा बढीको आरडिटी नेगेटिभ आइसकेको छ। तिमीहरूले घर जान सक्नुहुन्छ भनेर चाहिँ यहाँका तहका स्वास्थ्य शाखाले आरडिटी परीक्षण गरेर घर पठाइसकेको अवस्था छ। अहिले चाहिँ 4800को हाराहारीमा बैतडीमा क्वारेन्टाइनमा बसिरहेका छन्।
अब विशेष गरी क्वारेन्टिनमा नै मानिसहरूले ज्यान गुमाउनु परेको स्थिति छ। बैतडीमा पनि मानिसले क्वारेन्टिनमै ज्यान गुमाएका छन्। यो सँगै सुदूरपश्चिम प्रदेशमै 7 जना व्यक्तिहरूले क्वारेन्टिन स्थलमा ज्यान गुमाइसकेको तथ्याङ्क छ। यो अवस्था दिन प्रतिदिन बिग्रदै गइरहँदा त्यहाँ विशेष गरी स्थानीय सरकार, प्रदेश सरकारहरूले यसलाई व्यवस्थापन गर्नका लागि कस्तो किसिमको रणनीति बनाएका छन्, के भनिरहेका छन् उनीहरू?
तिनीहरूको लागि अब यहाँका स्थानीय सरकारले चाहिँ हामीले अन the spot मृत्यु भइरहेको अवस्था के छ, हामी के गर्न सक्छौँ र भन्ने एउटा प्रश्न उनीहरूले तेर्छ्याइरहेका छन् भनेपछि अब तिनीहरूले विशेष गरेर अब स्वास्थ्य तथा सुरक्षाका दृष्टिकोणले हामी सकभरसम्म संवेदनशील छौँ भनिरहेका छन्।
हजुर,
यानि कि कुनै ठाउँमा तत्कालीन स्वास्थ्य समस्या आइहाल्यो भनेपछि हामी त्यो दिन तयार छौँ, हामीले स्वास्थ्यका कर्मचारीहरू पनि ठाउँ ठाउँमा क्वारेन्टाइनमा राखिरहेका छौँ भनिरहेका छन्। नभएपछि नजिकको स्थलमा राखेका छौँ अथवा स्वास्थ्य कार्यालय नजिक भएको ठाउँमा क्वारेन्टाइन निर्माण गरेका छौँ। त्यो सम्भव हुनका लागि निर्माण गर्नका लागि लेखित लिएर सुरक्षाका दृष्टिकोणले अब बैतडीका क्वारेन्टाइनमा प्रत्येक क्वारेन्टाइनमा सुरक्षाका हिसाबले पनि सुरक्षाकर्मीहरू परिचालन गरिरहेकै अवस्था रहेको छ। अब हामी चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने, यो भयावह स्थिति छ, कसरी भयो, हामी पनि आफै असमञ्जस स्थितिमा छौँ भनेर जनप्रतिनिधि तथा सरकारवाला निकायहरूले भनिरहेको अवस्था छ। अब अकस्मात मृत्यु भएको अवस्था छ, अब यसमा चाहिँ हामी के गर्न सक्छौँ र भन्ने किसिमको उनीहरूले प्रतिप्रश्न गरिसकेपछि यसको निष्कर्ष के हुन सक्छ भन्ने किनमा चाहिँ पुगिसकेको अवस्था छैन। वीरेन्द्र।
हुन्छ कृष्ण, यो जानकारीका लागि धन्यवाद। तपाईँसँग पछिल्लो अपडेटका लागि पुनः हामी जोडिनेछौँ। दर्शक पनि उहाँ हुनुहुन्थ्यो यति बेला बैतडीबाट टिभी जर्नलिस्ट कृष्ण विष्ट र विशेष गरी बैतडीमा भारतबाट फर्किएकै दिन एक व्यक्तिको मृत्यु भएको छ। जिल्लाको पाटन नगरपालिका 6 स्थित भीमदत्त प्राविधिक शिक्षालय को क्वारेन्टिनमा बसेका सोही वडाको सन्तोले घर भएका 31 वर्षीय पुरुषको गैराती मृत्यु भएको छ।
Lockdown express